म को हुँ? अब देवर्षि नारदले आफ्नो पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्छ है, बहुत ध्यान दिनुपर्छ। देवर्षि नारदले आफ्नो पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्छ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यास्य न वेदवादिन। म पूर्वजन्ममा कुनै दासीको छोरो थिएँ। मेरो पिताजीको देहान्त भइसकेको थियो म जन्मेदा। मेरी आमा दासी हुनुहुन्थ्यो र अरूको घरमा धन्दा गरेर, अरूको घरमा बर्तन सफा गरेर, अरूको घरमा लुगा कपडाहरू धोइधाई सफा गरेर, घर आँगन लिपापोती गरेर मेरी आमालाई जे जति दिन्थे त्यो आमाले मलाई खुवाउँदै आफूले खाँदै हुर्काउँदै बढाउँदै जानुभयो। एक दिनको कुरो हो। भले के भयो? दास्यास्तु कस्यास न वेदवादिन। नयाँ नयाँ घरमा काम गर्दै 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 जाँदा एक दिनको कुरो हो, वेदवादी कुनै वैदिक ब्राह्मणको घरमा हामी पुग्यौँ। त्यहाँ त चतुर्मास हुँदै रहेछ, 4 महिनाको पुराण हुँदै रहेछ, चौमासा चतुर्मास। वर्षायामका आषाढ मासको शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल हरिबोधिनी एकादशीलाई वर्षायामका चतुर्मास भनिन्छ। त्यो चतुर्मासको समयमा वैदिक ती ब्राह्मणका घरमा सन्तहरूको आगमन भएर भजन चलिरहेको रहेछ, कथा चलिरहेको थियो। मेरी आमा पनि वहीँ जानुभयो, म पनि कथा सुन्न थालेँ। मेरी आमाले सेवा गर्नुहुन्थ्यो र कथा सुन्दै सुन्दै जाँदा महात्माहरूको सेवक भएँ। साधु सन्त महात्मा भक्ति भजन यो सबसँग म नजिक हुने अवसर मिल्यो। थिएँ म दासीको छोरो, म के थिएँ? दासीको पुत्र थिएँ। निरूपितो बालक एव योगिनाम, थिएँ बालकै, तर म शुश्रूषमाणे मुनयोल्पभाषिणः, म धेरै बोल्दिनँ थिएँ र धेरै सुत्दिनँ थिएँ। जो व्यक्ति कम बोल्छ अनि कम शयन गर्छ भने साधु सन्त र भगवानको बहुत प्यारो हुन्छ। एकचोटि राधे राधे भनिदिनु सबैले। कम सुत्नेवाला व्यक्ति, धेरै खाने धेरै सुत्नेले त भगवानले कृपा पनि अधिक धेरै, जो भोक खप्नै सक्दैन, अनि धेरै सुत्नेसँग पनि भगवान उसले पनि कुनै जीवनको लक्ष्यलाई पार गर्न सक्दैन। शरीरलाई आनन्द त लिन सक्ला, धेरै सुतेर शरीरलाई आनन्द लिन सक्ला, शरीरको लागि हृष्टपुष्ट बनाउन सक्ला, तर भगवत प्राप्ति हुन सक्दैन। मैले दुईटै कुरो थियो कि शुश्रूषणे प्रावृषि निर्विविक्षता मुनयोल्प भाषण, थोरै बोल्थेँ र थोरै सुत्थेँ। साधुहरूलाई सबैभन्दा मनपर्ने बानी हो, सन्तहरूलाई भजन गर्नेलाई सबैभन्दा महात्माहरूलाई मनपर्ने बानी नै यही हो। र भयो के त भन्दा महात्माहरूको प्यारो भयो। महात्माहरूले खुवाउँदा त्यो पत्तल ओछ्याइन्थ्यो, त्यो पत्तल म उठाउन जान्थेँ। आमाले कपडा धोइदिएर महात्माहरूका कपडाहरू सुकाइदिनुहुन्थ्यो, टाँगिदिनु भएको हुन्थ्यो धुपमा घाममा। म हतार हतार गएर कपडा सुके पछाडि उठाएर फलानु महात्माको यो कपडा, सन्तको कपडा यो भनेर महात्माहरूको कपडा दिने गर्थेँ, वस्त्र दिने गर्थेँ, धोती गम्छा दिने गर्थेँ। महात्माहरूको म प्यारो भएँ, सन्तहरूको बहुत प्यारो भएँ म। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ उच्छिष्टले पाननुमोदितो द्विजय। अब त यति कृपाको भाजन भए, महात्माहरूले खानुहुन्थ्यो। महात्माहरूको जुन पकाउने बर्तन हुन्छ, भाँडा बर्तन हुन्छ, त्यो भाँडा बर्तनमा बाँकी रहन्थ्यो। त्यो भएर बाबु ए दासीपुत्र आऊ, यो तिमी खाऊ भनेर महात्माहरूले खाएर उग्रेको जुन प्रसाद हो, जो प्रसाद खाए पछाडि परमात्माको दर्शन हुन्छ। प्रसादस्तु प्रसन्नता, जसले भगवानको प्रसाद ग्रहण गर्न पाउँछ नि ऊ जीवनमा प्रसन्नै हुन्छ। जसले प्रसाद खान पाएको छैन ऊ जीवनमा प्रसन्न हुँदैन, कहिले पनि हुन सक्दैन। प्रसादस्तु प्रसन्नता। त्यसैले भागवतको प्रसाद, भगवानलाई भोग लगाएको प्रसाद, भगवानको चरणामृत जो खोजी खोजी खान्छन् नि यस्ता व्यक्तिहरू जीवनमा हरेक समयमा प्रसन्न हुन्छ। जो व्यक्ति प्रसाद खान पाउँदैन ऊ प्रसन्न पनि हुँदैन। मुख बिगारेको बिगारे, अनुहार त हेरि नसक्नुहुन्छ, क्रिम पाउडरले कामै गर्दैन, जति नै लिपापोती गरे पनि अनुहार बिग्रिन्छ। गोविन्द भगवान की। ल हेर्नु, आज तपाईँहरू यहाँ भगवानकै प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यो कथा पनि त प्रसाद हो।
वाणी रूपी भगवानको प्रसाद, कृष्णको प्रसाद ग्रहण गर्दा कति प्रसन्नता छ हजुर, कति उज्यालो, कति प्रसन्न हाम्रो यो मुद्रा हामीलाई देखिन्छ। नभए यति प्रसन्न व्यक्ति अरू कोही पनि हुन सक्दैन। प्रसादस्तु त्यसैले भगवानको प्रसादलाई ग्रहण गर्ने, श्रवण गर्ने व्यक्तिको त जीवन प्रसन्न मुद्रामा भइ नै रहन्छ। आज यहाँ भन्नुभयो महात्माहरूले मलाई सकृष्म भुञ्जे तदपास्त किल्बिष, महात्माहरूको त्यो उग्रेको प्रसाद, भाँडा बर्तनको पनि अनि कथारूपी प्रसाद पनि दुवै पाउने म भाग्यमानी भएँ। मलाई दुईटै प्रसाद मिल्यो कि महात्माहरूको मुखारविन्दबाट निस्केको चतुर्मासको कथा पनि अनि महात्माहरूले उग्रेर भगवान्लाई भोग लगाएको हुन्थ्यो, त्यो प्रसाद खान पाउँदा त मेरो जीवनमा प्रसन्नता बढ्दै बढ्दै गयो। कस्तो प्रसन्नता बढ्यो? संसार झुटो छ, संसार झुटो छ, ए हरि नाम साँचो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। यो बोध भयो, यो ज्ञान भयो। संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, रामको नाम साँचो छ, संसार झुटो छ, ए रामकै नाम साँचो छ, संसार झुटो छ, हरिको नाम साँचो छ, संसार झुटो छ, हरिको नाम साँचो छ, संसार झुटो छ। यति कुरो त थाहा भयो मलाई, दुईटा चिज खाएर भगवानको कथा रूपी श्रवण अनि महात्माहरू उग्रेको प्रसाद। संसार झुटै त हो नि, सत्य हो र? 400 वर्ष बाँच्छौँ हामी भन्नु त, 70 वर्ष 80 वर्षमा गोविन्दाय नमो नमो हुन्छ। त्यसैले सत्य कसरी हो त? म सधैँभरि रहन्छु भने पो संसार सत्य छ त, संसार त रहिरहन्छ। आज दासी पुत्र, मैले नारदजी भन्नुहुन्छ वेदव्यास देख्नुभयो होइन, दासी पुत्रले 4 महिनामा रामको नाम सत्य छ, हरिको नाम सत्य छ, अरू संसार असत्य रहेछ भन्ने कुराको थाहा पाएँ। सानैमा बुझ्यो भने क्या मजा आउँछ, सानैमा यति कुरा बुझ्यो भने कति आनन्द आउँछ। हेर्नु त लाइफमा कति आनन्द हुन्छ। कुन गुरुले आएर पैसा नकमाऊ, घर नबनाऊ, जग्गा जमिन नजोड, कसले भन्न सक्छ? भन्दैन। तर भगवानको नाम पनि साथसाथमा प्रभुको नाम पनि यति कमाऊ, यति पुण्य, यति कमाऊ, यति कमाऊ। सजन एउटा कुरो थाहा छ के तपाईँको ब्याङ्कमा पैसा भयो भने खर्च जति पनि गर्न पाउनुहुन्छ। राधे राधे भनिदिनु त सबैजनाले। के अरे ब्याङ्कमा पैसा भयो, पैसा जम्मा गर्नुभयो एकाउन्टमा, खातामा भने खर्च गर्न पाइयो, त्यहाँबाट क्युआर गर्दै पैसा दिँदै ल गर्दै सबैतिर कति खर्च, तीर्थ जान पाइयो, काशी जान पाइयो, हरिद्वार जान पाइयो, बराह क्षेत्र, पशुपतिनाथ सबैतिर पैसा छ, हिँड्ने हो आनन्द। शरीर पनि लागेका छन् भन्ने हिँड्ने हो। जसरी ब्याङ्कमा पैसा भए पछाडि तपाईँलाई जहाँ जान्छु भन्दा पनि दुःख हुँदैन। पुण्य पनि यति जम्मा गर्नुहोस्, यति जम्मा गर्नुहोस्, छोरो धुन्धुकारी जस्तो भयो भने पनि अब पिर छैन, मेरो कल्याण गरिसकेँ, जस्ता सुकै हुन् भन्ने यो ज्ञात, यति पुण्य कमाउनु भयो भने संसारमा दुःख हुँदैन। संसारमा दुःख, कोही धुन्धुकारी नै किन नहुन्, कोही खराब मेरो लागि कोही केही गरिदिनेवाला छैनन्। यति पुण्य कमाउनु तपाईँले कसैको आश नगर्दै उनीहरूले पाउँछन्। यति पुण्य कमाउनु, यति भक्ति, यति भजन, यति कथा सुन्नु, कसैको कारणले गर्दा तपाईँको आँखामा आँसु नहोस्, छोराको कारणले, बुहारीको कारणले तपाईँलाई दुःख नहोस्। पुण्यले मात्रै हो व्यक्ति नरुने। क्रोधी व्यक्ति अर्कालाई गाली गरिरहन्छ, जोसँग पाप छ नि उसले अर्कालाई गाली गरेको गरे, टच्चर्दै कोदै आदि इत्यादि गरेको गरे गर्छ, किनकि त्यो पाप गराएको। यस कारणले भजन यति गर्नु, पुण्य यति गर्नु, पुण्यको ब्याङ्क ब्यालेन्स पनि यति गर्नु, कसैको यो संसार छोडेर जाँदा पनि पिर हुँदैन। जसरी अलिअलि पैसा भए पछाडि तीर्थ व्रत लाउन खान पाइन्छ जहाँ गए पनि, त्यस्तै गरेर पुण्य पनि यति जम्मा गर्नु, कसै कोही नभइँदा पनि मैले सब थोक गरिसकेँ भन्ने आभास। भागवत त त्यो। म दासीको पुत्र हुँदा पनि मैले के गरेँ त, म दासीको पुत्र हुँदा पनि यो कुरो थाहा पाएँ त बल्ल मेरो लाइफ लाइफ भयो, मेरो जीवन जीवन हो। सुन्दर जीवन त तब हुन्छ जब मनुष्यले आफूले आफूलाई बुझ्छ। महिनाको कथा सकियो, हेर्नु है, जसरी 7 दिनको कथा यहाँको जुन दिन विश्राम हुन्छ, त्यस्तै गरेर उहाँ त चतुर्मासको कथा थियो।
चौमासा पुराण थियो। त्यो चतुर्मास कथा सकिसके पछाडि महात्माहरूले कथा सकेर जाने बेलामा यो सानो बाबुलाई, यो दासीको पुत्रलाई एउटा मन्त्र दिउँ भनेर महात्माहरूले आफै बोलाउनु भयो। हेर्नु त, योग्य गुरुले अघि थाहा पाउनु भयो, यो बालक चाहिँ भगवानको नाम लिने अधिकारी, यसलाई एउटा नाम मन्त्र दिनु पर्यो। कुनै ठुला ठुला गुरुको दीक्षा मन्त्र लिनु भएन भने पनि नाम मन्त्रको महिमा धेरै छ। कुनै गुरुले कानमा राम ओम नमः शिवाय भगवते वासुदेवाय भनेर कानमा फुकिँदैन भने पनि कुनै न कुनै गुरुबाट त हामीले यो नाम सुनेकै हुन्छ। त्यसैले अधिक धेरै पूजा कम गर्नु, नाम जाप गर्नु धेरै। कोही कोही गुरुजी 3 घन्टा पूजा, 3 घन्टा पूजामा लाग्दै लाग्दैन, त्यो त हामीले रुटिन बनाएको, भोलि हात गोडा थला पर्नुहुन्छ। बरु थोरै 15-20 मिनट आधा घन्टा पूजा गर्ने, नाम ज्यादा गर्ने। जो कलिकालमा नाम जसले ज्यादा गर्यो उसैलाई नै कलिको कुप्रभाव पर्दैन। पूजा पनि गर्नु, नगर्नु होइन फेरि, तर पूजाभन्दा अधिक धेरै भगवानको नाम जप्नु। जो गुरुहरूले हामीलाई सुनाउनुहुन्छ, ओम नमः शिवाय, नमो भगवते वासुदेवाय, हरे राम हरे राम हरे कृष्ण, सीताराम सीताराम सीताराम, यी नामको आश्रय लिइरहनु। नाम गाउनुभयो भने तपाई कसैको नराम्रो नामले तपाईँलाई असर गर्न थाल्छ। हजारौँ लाखौँचोटि नाम जप्नुहुन्छ नि, तपाईँलाई कसैले हल्लाउन सकेन, तपाईँको तामसिक भोजन छुट्दै जान्छ, अरूप्रति गर्ने व्यवहार तपाईँको छुट्टै हुँदै जान्छ। पूजा गरेर मात्रै कहीँ कसैको यो आदत बानी ठिक हुन सक्दैन कहिलेकाहीँ। त्यसैले नाम जति सक्दो जप्नु, भगवानको नाम गाउनु। गुरुजी हामीले त कोहीलाई गुरुजी बनाएकै छैन, कुन नाम गाउनु भन्नु होला। जति नाम छन् महापुरुषहरूबाट निस्केका, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण, जय श्रीमन नारायण जय सीताराम सीताराम, राधे श्याम राधे श्याम, यी सबै नामै नाम होइन। यी नाम गाउँदै जानु त आफै आफै तपाईँलाई प्रभाव पर्दै जान्छ। त्यसैले हजुरहरूले बिहान पूजा गर्दै जाँदा बेलुका केही न केही नाम जप्दै जानुभयो। त्यसैले मैले हिजो भने मोबाइलबाटै सुरु गर्नु, कसैको फोन आउँदा हेलो भन्ने बानी, जय श्री कृष्ण जय श्री राम जय श्रीमन नारायण प्रणाम राधे राधे, यो सुरु गरिदिनु। कसैलाई मेसेज गर्दै हुनुहुन्छ अगाडि जय श्री कृष्ण जय श्री राधे, यहीँबाट लेखेर सुरु गरिदिनु। च्याट गर्दै हुनुहुन्छ भने फोन आउँदैन भने सुरु त यहीँबाट भयो। यस कारणले गर्दा यो नाम गाउँदै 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 जब नामले प्रभाव दिन थाल्छ तब संसारमा आनन्द बल्ल प्राप्त हुन्छ। अब यहाँ बताउनु भयो, त्यसैले मलाई पनि महात्माहरूले बोलाएर म दासी पुत्रलाई एउटा त नाम मन्त्र दिनुपर्छ हो यो बालकलाई। 4 महिनासम्म सेवा गरे, थोरै सुत्छ थोरै सुत्छ अनि कम बोल्छ, यसलाई मन्त्र दिउँ भनेर महात्माहरूले मलाई मन्त्र दिनुभयो। हिँड्ने बेलामा चतुर्व्यूह गायत्रीको मन्त्र प्रदान गर्नुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः सङ्कर्षणाय च। चतुर्व्यूह गायत्रीको मन्त्र दिनुभयो। त्यो चतुर्व्यूह गायत्रीको मन्त्र जप्दै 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 तिम्रो कल्याण हुन्छ। महात्माहरूले मन्त्र दिएर जानुभयो। म आमासँग बस्न थालेँ, आमाको सेवा गर्नु भन्नुभयो, मैले गरेँ। भक्ति मानेर आमाको सेवा गरेँ। यथार्थमा पत्नीलाई, पुत्रलाई, छोराछोरीलाई खुवाउनु त्यो एउटा जिम्मेवारी हो। तर महात्माहरूले के भन्नुभयो, तिम्री आमा हुइन्जेल आमासँग बस, यही नै हो, आमालाई नै जुन सेवा गर्छौ यसैलाई नै भक्तिको रूप देऊ, एउटा भक्तिको नाम देऊ। बुबा आमा पत्नी परिवारको सेवा गर। यद्यपि भक्ति त भगवानकै हुन्छ, तर पनि अहिले तिमीलाई भक्तिको रूप यही मान आफ्नी आमा भइन्जेल। म जप्दै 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 गएँ। मेरी आमा एक दिन देवर्षि दासी पुत्र यहाँ के भन्दै हुनुहुन्छ व्यासीलाई, व्यासी म त्यो दासीको पुत्र हुँदा मेरी आमा जब गाई दुन जानुभयो, सर्पले डस्यो मेरी आमालाई, आमाको देहान्त भयो। मलाई थाहा भयो आमाको मृत्यु पछाडि दुईटा आँखामा आँसु झरे। कतिवटा आँखामा? दुईवटा आँखामा आँसुहरू झरेर आए। तर त्यो आँसु पनि दुई प्रकारका थिए। यहाँ ध्यान दिनु, आँसु कति प्रकारका थिए? दुई प्रकारको आँसु झर्यो। किन? एउटा आँखाबाट तातो आँसु झर्यो, अर्को आँखाबाट चिसो आँसु झर्यो। एउटा कुरो थाहा छ, कहिलेकाहीँ हजुरहरूको पनि आँखामा आँसु आउँछ नि, आँसु बग्छ नि यहाँबाट। आँसु बग्दाखेरि कि तातो कि चिसो आँसु आउँछ। तर तातो र चिसो कहिले कहिले आउँछ?
संसारको लागि दुखी हुनुभयो, संसारले तपाईलाई रुवायो, संसारको पीडामा पीडित हुनुभयो भने आँखाबाट तातो आँसु आउँछ। अनुभव गर्नुभएको छ, छाम्नु भएको छ, नुनिलो आँसु आउँछ, खारो हुन्छ। किनकि संसारबाट दुखी भएर तपाईँ रुनुभयो भने आँखाबाट ताता नुनिला आँसु आउँछन्। तर कुनै दिन भगवानको सेवा गर्दा गर्दै, भगवानको लागि, भगवानको चिन्तनमा, भगवानको कथामा तपाईँको आँखाबाट आँसु आयो भने यो शीतल हुन्छ, यो चिसो हुन्छ। अर्को कुरो बताउँ, जसको तातो आँसु आएको छ नि, कसैको पीडामा, कसैको देहान्त भएर यो सबै तातो आँसु आउने हो, कसैको मृत्युमा, कसैको वियोगमा यहाँबाट तातो आँसु आउँछ। यो आँखाबाट आँसु आयो भने चाहिँ छिमेकी कसैले आएर बोलाइदिए हुन्थ्यो, नरो भनिदिए हुन्थ्यो। हेर्नु है, यो तातो आँसु आउँदा चाहिँ कसैले आएर मलाई पनि केही उदाहरण दिए हुन्थ्यो, ए नरो भनिदियो, नरो भनिदियो भन्ने हुन्थ्यो भनेर लाग्दछ। कुनै दिन भगवानको नाममा भगवानको कथा सुनेर भगवानको सेवा गरेर आँखाबाट आँसु चिसो आयो भने यो आँसु आउँदा मलाई कसैले नबोलाइदिए हुन्थ्यो, म भगवानकै हुँ। फरक यो हो, म परमात्माको हुँ, मलाई कसैले नदेखे हुन्थ्यो, अथवा कसैले देख्यो भने पनि हतार हतार पुसमास पारेर मलाई कसै, भक्तिको आँसु यो प्रेमको आँसु हो सज्जन। आँखा त आँसु हो, दुईटा आँखाबाट आज नारदजीको आँखाबाट आँसु किन आयो? एउटाबाट तातो, एउटाबाट चिसो भन्दा एउटा मलाई जन्म दिने आमा बितेर जानुभयो, जुन आमाले मलाई जन्म दिनुभयो त्यो आमा बितेको हुनाले एउटा आँखाबाट तातो आँसु आयो, अर्को आँखाबाट अब मैले भगवान पाउन छ, भगवानको हुन छ, अर्को आँखाबाट भगवानलाई पाउने आँसु आयो। दुईटा आँसुका थोपा, आँसुका धाराहरू दुईवटा आँखाहरूबाट आयो। वियोगमा आँखाबाट आँसु आउँछ, त्यो तातै आउँछ। कोही आएर फकाओस्, हेर्नुहोस् मलाई सारा सबैले थुमथुम्याउन्, यो लाग्छ समाउन्, सबैले नरो यस्तै हो, सबैले सम्झाउँछ। तर यहाँबाट आँसु कहिले आएको छ एकचोटि अनुभव गर्नु। परमात्माको कथा सुन्दा सुन्दै, भगवानको कथा सुन्दा सुन्दै आँखाबाट आँसु आयो भने त यो त फेरि तपाईँले सम्झिनु, अब भगवानको इष्टे, भगवानको भक्ति, भगवानप्रति तपाईँको भाव र भगवत प्राप्तिको लक्ष्यतर्फ पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। गोविन्द भगवान की। यो भगवानको सेवा गर्नुको फल पनि। त्यसैले संसारको लागि मात्रै तातो आँसु मात्रै नबगाउने यी आँखाबाट परमात्मा मैले कहिले पाउँछु होला, भगवानलाई मैले भेट्छु कि भेट्दिनँ होला, परमात्मासँग कहिले मिल्ने होला, कहिले सम्बन्ध गाँस्ने होला, हे हरि तिम्रो दर्शन मलाई कहाँ होला, हे प्रभु तिमीलाई मैले कसरी प्राप्त गर्ने होला, यो संसारमा त म डुबिरहेको छु, पौडिरहेको छु, मैले तिमीलाई कहिले पाउँछु होला भनेर बार बार यो भवसागरबाट पार हुनको लागि पनि कहिलेकाहीँ आँखाबाट आँसु बगे भने, जसरी गजेन्द्रलाई तारेर गए भगवान मलाई कहिले तार्नुहुन्छ भन्ने भाव आयो भने हाम्रो कल्याण हुन्छ। दासीपुत्रको कथा महान छ। आमाको अन्त्येष्टि गरेर म गएँ, देवर्षि दासीपुत्र भन्नुहुन्छ, र म उहाँ गएर हृदयासन मे शनै हरि ध्यान तपस्या भक्ति गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यही मन्त्र जाप गर्दा गर्दै गर्दा गर्दै म भगवानको दर्शनको तीव्र प्रतीक्षामा थिएँ। त्यतिखेर मलाई हृदयमा नि भगवानले हृदयासीन मे शनै हरि यति जप भयो, यति भजन भयो, मैले हृदयमा प्रभुको दर्शन गर्न पाएँ। एक झलक दर्शन भयो, फेरि हेर्न खोजेँ, मलाई मेघ रूपी बाणीद्वारा भन्यो, अहिले तिमी परिपक्व भइसकेका छैनौ, अहिले तिमी परिपक्व भएका छैनौ। अविपक्व कषायाणां दुर्दर्शोऽहं कुयोगिनां सकृदय दर्शितं रूपम एतद कामायते। तिमीले जति भजन गर्यौ यो भजनको प्रभाव छ भन्नको लागि एकचोटि हृदयमा दर्शन गर्न पाएका छौ, यही नै हो। बाँकी तिमी अझै भजन गर, अझै भजन गर, तिमीले मलाई प्राप्त गर्नेछौ। हेर्नु त सज्जन, तपाईँहरूले पनि साँच्चै भजन गर्नुभएको भए, साँचो कथा सुन्नुभएको भए, साँचो भक्तिले गुरु बनाउनु भएको भए, यस्ता महापुराणहरू कयौँ पटक सुन्नुभएको भए हजुरहरूलाई पनि जीवनमा परमात्माले कुनै न कुनै दर्शन त एकचोटि दिनुभएको छ। त्यसैले त यो आदत छुटेको छैन, यो कथाप्रतिको, यो भक्तिप्रति कुनै न कुनै रूपमा परमात्माले तपाईँलाई स्पर्श गरेरै जानुभएको छ। त्यसैले त मग्न भएर भगवानका प्रेमीहरू यो कथामा आनन्द लिन्छ। सकृदय दर्शितम रूपम एतद कामाय ते नगः। हे पाप रहित, आज तिमीले एकचोटि दर्शन पायो, यो भजनको प्रभाव हो।
अझै भजन गर, अझै गर, यतिमा तिम्रो अहिले समाप्त भएको छैन। त्यो आकाशवाणी मेघ गम्भीर त्यो बाणीले भनिदिइसके पछाडि म फेरि भजन गर्न थालेँ। दासीपुत्र भन्नुहुन्छ वेदव्यासीलाई, फेरि मबाट भजन, फेरि जप साधना निरन्तर बढ्दै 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 गयो। यति भजन गरेँ, जन्म जन्मान्तरमा खराब प्रारब्ध थियो, हजारौँ जन्म लिनुपर्ने थियो होला मैले, तर यति भजन गरेँ, यति भजन गरेँ, कल्पको आदिमा ब्रह्माको पुत्र नारद बनेर म प्रकट भएँ। अहिले हजुरको अगाडि उपस्थित छु। अहिले जो हजुरको अगाडि उपस्थित छु, यो मैले पूर्व जन्ममा गरेको भजनको प्रभावले। र यहाँ भन्नुहुन्छ, देवदत्तामिमां वीणां स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरिकथा गायमानश्चराम्यहम्। यति भजन गरेँ, यति भजन गरेँ, भगवानदेखि नजिक म अरू यो संसारमा बस्नै सक्दिनँ। नारदभन्दा नजिकै भगवानको कोही छ त सज्जन? त्यसैले भजन किन गर्ने, कथा किन सक्ने भन्दा फेरि खराब प्रारब्ध थियो भने पनि त्यो मेट त कठिन कुअङ्क भाल के। हाम्रो कुण्डलीमा यदि खराबै थियो अब भने पनि त्यो कुण्डलीको कुअङ्क त्यो मेटिन सक्छ। त्यसैले अहिले जति भजन गर्नु पनि प्रारब्ध अरू कुकर सुकर हुनुपर्ने थियो, अरू किरा मिरा यी सब हुनुपर्ने थियो भने पनि सम्झिनु यो प्रारब्ध मेटिन सक्छ। यो भजनको प्रभाव भनेको यो। जसरी म अरू 100 चोटि जन्म लिन पर्थ्यो होला, तर महात्माहरूको सङ्गत, महात्माहरूको प्रसाद र मैले गरेको भजनले आज स्वयं भगवानको सान्निध्यमा पुर्यायो। भगवानलाई हेरिरहन्छु र भगवानकै नाम गुणानुवाद गाइ नै रहन्छु। भगवानको सल्लाहकार हुने अवसर मलाई प्राप्त भएको छ। यो हो भजनको प्रभाव भनेर दासी पुत्रबाट देवर्षि बनेको कथा सुनाइसके पछाडि हाम्रो पनि भजन भक्ति भगवानको नाम कहिले पनि नछुटोस्।
कृष्ण नाम मुखे लुबा हरिर कीर्तन करा हुदसित लुबा हरिर नाम तेहे पावे वैकुण्ठ स्थिता। राम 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 राम। कृष्ण नाम मुखे लुबा हरिर कीर्तन करा, कृष्ण नाम मुखे लुबा हरिर कीर्तन करा, उदसित लुबा हरिर नाम तेहे पावा वैकुण्ठ स्थान, तेहे पावा वैकुण्ठ स्थान। राम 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 राम। বেদর বিহিত যত আছে ধর্ম হংখরত, বেদর বিহিত যত আছে ধর্ম হংখরত, সবে হরির নাম কিঙ্কর লোবা খাবে নামে তে খর,